3 करोड नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै जनतालाई हामी अपिल गर्छौँ, आन्दोलित गर्छौँ। अब विद्रोह सुरु भयो, विद्रोहको दलाल, माफिया, भ्रष्ट र तस्करहरूका
युरेनियम र पानीमा अमेरिकाले
अमेरिकाको औपनिवेशवाद बनाउनको लागि उद्यत छन्।
विदेशीका खेतालाको काम छैन नेपालमा।
हामी हेर्नु होला, पानी मुनि गयो भने छोड्नेवाला छैनौँ र हामी पड्किन तयार छौँ, हामी खरानी हुन तयार छौँ, तर यो स्वीकार्न हामी कदापि तयार छैनौँ। यो कुरो प्रश्न छ र हामी निरन्तर अब 3 करोड नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै जनतालाई हामी अपिल गर्छौँ, आन्दोलित गर्छौँ। जनता आन्दोलित भइसकेका छन्, त्यसको नेतृत्व अब हामी गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्छ, अखिल क्रान्तिकारीले गर्छ र साथसाथै यदि जबरजस्त गर्छन् र त्यहाँ एमसीसी पास गराउने खेल खेल्छन् भने हेर्नुहोला, अहिलेको दलाल प्रतिक्रियावादी संसदीय राज्य व्यवस्था सहित यो सहित ध्वस्त हुन्छ र जनताको जनवादी राज्य व्यवस्था स्थापित हुन्छ। त्यसको नेतृत्व हामीले गर्छौँ। सबै यिनीहरूलाई सुनामीले, सबैलाई त्यो बाढीले यिनीहरू सबलाई सखाप गर्नेछ, सबलाई बढार्नेछ र हेर्नुहोला, जनताको राज्य व्यवस्था, जनताको संविधान, जनताको व्यवस्था हामी स्थापित गर्नेछौँ र त्यसको नेतृत्व हामीले गर्छौँ। नेपाली जनता जागिसकेका छन्। अब विद्रोह सुरु भयो, विद्रोहको अगाडि बढ्यो। जनतालाई उकुस मुकुस पार्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने दलाल, माफिया, भ्रष्ट र तस्करहरूका दिन गए। अब दिन गनेर बसे हुन्छ। अब क्रान्तिकारीहरू जागे, देशभक्तहरू जागे, सबै सच्चा यो मुलुकलाई माया गर्नेहरू जागे, आन्दोलित भइसकेका छन्। त्यसको नेतृत्व अब हामी गर्छौँ र सबै तमाम यहाँका अब विकृति विसङ्गतिको अन्त्य गर्दै यहाँ आम जनताको भाग्य र भविष्यको सुनिश्चित गर्दै आउँदो पुस्ताको भविष्य सुनिश्चितको जो अभियान हो त्यसलाई हामीले निरन्तर अगाडि बढ्छौँ। त्यसको सशक्त नेतृत्वदायी भूमिका हामी निर्वाह गर्न तयार छौँ, सक्षम छौँ र हामी गर्छौँ र यो मुलुकलाई सुन्दर, समुन्नत र विकसित मुलुकको रूपमा स्थापित गर्ने सन्दर्भमा हामी सशक्त त्यसलाई अगाडि लान्छौँ।
यो एमसीसीले 20 करोडमा बनाउँछ। यसको पछाडिको कारण के हो? म अमेरिकन जनतालाई यही सभाबाट निवेदन गर्न चाहन्छु, अहिले नेपालमा सडक र बिजुलीको प्राथमिकता होइन, अहिले कोरोनाको प्राथमिकता हो। अहिले हस्पिटल चाहियो, अहिले स्वास्थ्य सामग्री चाहियो, अहिले भ्याक्सिन चाहियो। यो 55 अरब पैसा दुई तिनवटा मेडिकल कलेज खोलिदेऊ, दुई तिनवटा हस्पिटल खोलिदेऊ, एउटा कोरोनाको भ्याक्सिन खोलिदेऊ। पहिले जीवन बाँच्यो भने मात्रै बिजुलीको ट्रान्समिसन र सडकको प्रश्न आउँछ। त्यसैले मेरो अनुरोध गराई, अमेरिकन जनता नेपाली जनताको मित्र हुन् भने यो पैसा हाम्रो स्वास्थ्य सामग्रीमा कन्भर्ट गर। अहिलेसम्म संसारका धेरै देशले नेपालीलाई नेपालमा लगानी गरेको छ, कुनै पनि सन्धि संसदबाट पारित भएको छैन। यो एमसीसी भनेको इस्ट इन्डिया कम्पनी हो। भारतमा बेलायत कम्पनी लिएर कम्पनी व्यापार गर्न आयो, तर त्यही भारतमा कम्पनी सरकार बनेर भारतमा शासन गरौँ। यो एमसीसी पनि अमेरिकाको नेपालमा शासन गर्ने भएको कारणले देशभरिबाट जनता उठ्नुहोस्। यो खारिज गर्यौँ भने नेपाल समाप्त हुन्छ, हामी अफगानिस्तान हुन्छौँ। त्यसैले मेरो अनुरोध गराई, एमसीसी को विरोध गर्ने जति मान्छे छन् हामी एक हुनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
आजको अभियानमा म दुई चार शब्दहरू राख्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, सबैलाई थाहा भइसकेको छ कि यो एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको सहस्राब्दी अब चुनौती निगम हो। संयुक्त राज्य अमेरिकाको प्रभाव र प्रभुत्व विश्वबाट हट्दै गएकोले त्यसलाई जोगाउनको निम्ति अमेरिकाले यो 2004 सनमा खडा गरेको संस्था हो।
आफ्नो स्वार्थभन्दा माथि उठेर, आफ्नो पार्टीको झन्डाभन्दा माथि उठेर समग्र चाहिँ राष्ट्रियताको पक्षमा, समग्र चाहिँ राष्ट्र स्वतन्त्रताको पक्षमा चाहिँ गोलबन्दा शक्तिहरू छन्। ती शक्तिहरू आज चाहिँ हामी यहाँ साथमा छौँ। यो अहिलेको शक्ति भनेको लडतरो शक्ति होइन, यो देशभक्तिपूर्ण शक्ति हो, यो राष्ट्रवादी शक्ति हो, यो एउटा चाहिँ पञ्चायत फाल्ने, एउटा चाहिँ गणतन्त्र ल्याउने सम्मको शक्ति हो। र यो देशलाई चाहिँ भोलि चाहिँ एउटा साँच्चै चाहिँ टिस्टा काङ्गडासम्म चाहिँ एउटा ग्रेटर नेपालसम्म बनाउने खालको चाहिँ आजको यो शक्ति हो। र आदरणीय जनसमुदायहरू, म के भन्छु भनेदेखि आज एमसीसी नामको भाइरस ल्याएर चाहिँ तपाईँको चाहिँ सत्ताधारी लेन्डु पर्जीहरूले यो देशलाई चाहिँ अमेरिकाको प्रान्त बनाउन खोजिरहेका छन्। तर हामी देशभक्ति शक्तिहरूले के मार्छ कुनै पनि हालत गर्न दिनुवाला छैन। हामी हाम्रो देशका चेलीबेटीहरूलाई हामी के अरे चाहिँ अमेरिकी सेनाबाट चाहिँ बलात्कृत हुन चाहँदैनौँ। र यो देशको चाहिँ बौद्धिक सम्पत्ति, यो देशको प्राकृतिक सम्पदा चाहिँ अमेरिकाको हातमा सुम्पिन चाहँदैनौँ। यो देशको बौद्धिक वर्ग यो देशको चाहिँ महान, के अरे यो देशको चाहिँ तपाईँको महान सुरक्षा संयन्त्र, प्रहरी, सेना जस्तो चाहिँ पवित्र चाहिँ के अरे चाहिँ नेपाली चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ हामी चाहिँ अमेरिकाको चाहिँ अधीनमा रहन दिनेवाला छैनौँ। र खबरदार शासक हो, यो हाम्रो आन्दोलन कास्टिङ मात्रै हो। साँच्चै तिमीहरूले चाहिँ हिजो एग्रिमेन्ट गरेको कथित एमसिसी भाइरसलाई पारित गर्यो भनेदेखि हामी कुनै पनि हालतमा यो कास्टिङ आन्दोलनलाई हामी चाहिँ एउटा पर्दामा उतारेर बाध्य हुन्छौँ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडिया मार्फत सञ्चारकर्मी साथीहरू म के भन्छु भने शासक लेन्डु दोर्जे दलालहरूलाई चाहिँ यदि एमसिसी पारित गर्यो भनेदेखि अफगानिस्तानको राष्ट्रपति त चाहिँ खुलेआम ठोकेर भागेको थियो, तर तिमीहरूलाई नेपाली जनताले समातेर चाहिँ फाँसीको सजाय दिन्छन्, यो हाम्रो ग्यारेन्टी हो। र यदि एमसिसीमा हस्ताक्षर गर्ने जुनसुकै दलाल र तिनका मतीहरूलाई पनि हामीले गाउँमा निक्लिन दिनेवाला छैनौँ। हामी ती एमसिसीमा हस्ताक्षर गर्ने सांसद नेता सबैलाई चाहिँ हामी चाहिँ छिप्पाछाप हामी चाहिँ काट्न तयार छौँ। हामीले खुकुरी उध्याएका छौँ। तिनका घरमा बम ब्लास्ट हुन्छ, तिनका घरमा गोली बसिन्छ, तिनका कथित राष्ट्रघाती हातहरू काटिन्छन्। र आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडियाबाट मैले के पनि भन्न चाहन्छु भने शासकहरूलाई यदि एमसिसी पारित भयो भनेदेखि हामी नेपाली छोरीबेटीहरू सेनाबाट हामी बलात्कृत हुनुभन्दा हामी घाँटीमा फरियाको पासो लाएर मर्न तयार छौँ।
विश्वबाट तिरस्कृत राष्ट्रघाती त्यो एमसिसी नेपालमा लाग्न खोज्दैछ। अमेरिकाले आफू खुसी यो देशमा अमेरिकन सेना चौतर्फी फैलिए भने नेपाली नारीको इज्जत कोही हुन्न बचाउने, नेपाली नारीको इज्जत कोही हुन्न बचाउने। नेपालको नियम कानुन जम्मै निरीह बन्दछ, नेपालको नियम कानुन जम्मै निरीह बन्दछ। खनिज लानका लागि देशै खोक्र्याई खन्दछ। यस्तो घातक एमसिसी संसदले पास गर्यो भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने, यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। घाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। बपौती होइन यो देश राष्ट्रघाती दलालको, बपौती होइन यो देश राष्ट्रघाती दलालको। लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा।
सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। नालायक सरकार होसियार, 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 नालायक सरकार होसियार, होसियार, होसियार। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर,